अल्बर्ट आइन्स्टाइनको भनाइसँगै आजको यो भिडियोलाई सुरु गर्न चाहन्छु। उनले एकपटक यसो भनेका थिए, धर्म बिनाको विज्ञान लङ्गडो हुन्छ भने विज्ञान बिनाको धर्म अन्धो हुन्छ। उनको यो भनाइमा धर्म र विज्ञान कसरी एक आपसमा सम्बन्धित छन् भन्ने कुरा जान्न सकिन्छ। संसारमा थुप्रै धर्म र विश्वासहरू अस्तित्वमा छन्। कुन चाहिँ धर्म सही र साँचो हो? हाम्रो दिमागमा पक्कै यो प्रश्न आउने गर्दछ। पक्कै पनि त्यही विश्वास वा धर्म नै सही हो जसलाई हरेक पक्षबाट जाँचिएको होस् र अन्तत त्यो सत्य र सही साबित भएको होस्। संसारमा त्यस्तो विश्वास केवल क्रिस्चियन विश्वास नै हो भन्ने कुरा तपाईहरूलाई घोषणा गर्न चाहन्छु। बाइबललाई विभिन्न कालखण्डमा विभिन्न कोण र पक्षबाट जाँचिएको थियो। अन्तत यो सिद्ध र सही साबित भयो। आजको यो भिडियोमा बाइबलमा उल्लेख गरिएका यस्ता पाँचवटा तथ्यहरूको बारेमा चर्चा गर्न गइरहेको छु जसलाई आधुनिक विज्ञानले सत्य साबित गरिसकेको छ। अगाडि बढौं। नम्बर 1, सूर्य पनि परिक्रमा गर्दछ। खगोल विज्ञानको उदयसँगै सूर्यले पृथ्वीलाई होइन तर पृथ्वीले सूर्यको परिक्रमा गर्दछ भन्ने तथ्य प्रमाणित भएपछि थुप्रै आलोचकहरूले बाइबलका विभिन्न खण्डहरूलाई लिएर बाइबलमा त्रुटि छ भन्न थाले। बाइबलमा सूर्य चलायमान छ र यो स्थिर नभई परिक्रमा गर्ने गर्दछ भन्ने कुरा उल्लेख गरिएको थियो। यसका कारण धेरैजनाहरूले बाइबलको आलोचना गर्न थाले। पछि गएर थप अध्ययन भएसँगै एउटा यस्तो नयाँ तथ्य सामुन्ने आयो जसले सबैलाई चकित पारिदियो। खोजमा पत्ता लगाइए अनुसार सूर्य स्थिर नभई यसले सम्पूर्ण सौर्यमण्डललाई साथमा लिई मिल्की वे ग्यालेक्सीको परिक्रमा गरिरहेको छ। सूर्य 6 लाख माइल प्रति घण्टाको हिसाबले मिल्की वे ग्यालेक्सीको आफ्नै परिधिमा परिक्रमा गरिरहेको छ। केवल त्यति मात्र नभई समस्त ब्रह्माण्डमा कुनै पनि थोक स्थिर छैनन्। ब्रह्माण्डमा भएका प्रत्येक खगोलीय पिण्डहरू आफ्नो निश्चित गतिमा निश्चित दिशातर्फ दौडिरहेका हुन्छन्। बाइबलमा धेरै अगाडि नै आधुनिक विज्ञानको यो तथ्यलाई उल्लेख गरिएको थियो। बाइबलमा भजन संग्रह नामक पुस्तकको 18 अध्यायको 4 देखि 6 मा यसो लेखिएको छ, उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झैं जो आफ्नो दौड दौडमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमान्तसम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। यसरी बाइबलमा सयौं वर्ष अगाडि सूर्य पनि घुम्दछ भनेर उल्लेख गरेको तथ्य आधुनिक खगोल विज्ञानबाट समेत पुष्टि हुन गयो। दोस्रो नम्बरमा जल प्रक्रिया। आज स्कुलका ससाना बालबालिकाहरूलाई समेत जल प्रक्रियाको बारेमा ज्ञान रहेको।